कान्ति बाल हस्पिटलमा छौँ हामी र बच्चालाई भेटेका छौँ। सिक्स क्लासमा अध्ययनरत बच्चाको अवस्थाको बारेमा म कसरी व्याख्या गरौँ? नो वर्ड टु से, मसँग शब्द छैन, म के बोलौँ। म यस विषयमा बच्चाको बुवासँग सानो केही प्रश्नहरू राख्छु।
अनि सिस्टरले के भन्नुभयो भने तपाईँहरू नआत्तिनुहोस्, यो त यहाँबाट अपरेसन गर्दा चाहिँ यो फोहोर रगत आउनलाई यहाँबाट पाइप हालेको हुन्छ, त्यो कोतारेर पासेर आएको ब्लड होला, बरु बिरामी डराउला, त्यसलाई चाहिँ टिस्यु पेपरले छोपिदिनु न भने। अब होला डक्टरले भनेको कुरा होइन, मैले पनि मानेँ।
चितवनबाट कुनै जनप्रतिनिधिहरू आउनु भएको छ यो विषयमा?
यो विषयमा यहाँ पनि आउनु भएन, हाम्रो चितवनमै पनि आउनु भएन क्या।
यो मृत शरीरलाई रेफर गरियो,
रिफर गरिएन, डिस्चार्ज गरियो।
डिस्चार्ज गरियो।
हामीसँग पेपर छ हस्पिटलको।
अझै पनि यही ठाउँमा आएर यो तपाईँहरू नगर्नुहोस्, तपाईँहरू मिल्नुहोस् भनेर अफरहरू गर्छन्, तर उहाँहरू मिल्नुहुन्न।
बालेन सरकारज्यू, तपाईँले चाहिँ हेर्नु भएको छ भने यो बच्चालाई छिटोभन्दा छिटो चाहिँ न्याय दिएर यो ठाउँबाट पठाउनुहोस्, किनभने बच्चा तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो होइन। बच्चा भनेको सबैको एउटै हो। हरि ढकालज्यूले भोट माग्दा हाम्रो घर चिन्नी, गाउँ चिन्नी, बस्ती चिन्नी, सबै थोक चिन्नी भनेपछि अहिले हामी यति पीडामा आएर उहाँको ढोका अगाडि बस्दा हामीलाई किन नदेख्ने उहाँले? खगेन्द्र सुनार हाम्रो उहाँको क्षेत्र हो, उहाँलाई आउन के आवश्यक थियो? तर उहाँमा मानवता रहेछ नि त।
हस्पिटल कुन हो? चितवनकै हस्पिटलको के नाम?
हजुर, चितवनकै रत्नगर बकुलर हस्पिटल हो चितवनको। भित्र देउता भेटिएला, तर हाम्रो अहिले नेताजीहरूलाई भेट्नलाई त्यति गाह्रो रहेछ कि। बरु पहिला त बरु यसो गरेर भेटिन्थ्यो होइन, सबै कुराहरू राखिन सकिन्थ्यो। अहिले त बरु भगवान् भेटिएला, तर हाम्रो नेताहरू भेट्नुहुन्न कहिले पनि। भेट्न आउने मात्र काम हो, प्रोसेस अगाडि कसैले पनि केही, सबै मन्त्रालय थाहा छ। हेर्नु यो केस म छिरेछु, सबै मन्त्रालय छिरिसकेँ, कानुन मन्त्रालय, स्वास्थ्य मन्त्रालय, बालबालिका तथा महिला मन्त्रालय, तपाईँको गृह सबै मन्त्रालय म छिरिसकेँ, सबैलाई थाहा उहाँहरूलाई।
यस्तो केसमा पनि तपाईँहरूसँग बार्गेनिङ गर्न पुग्छन् मान्छे?
हजुर, मैले उहाँहरूलाई त कति पैसा हालिदिएछु। म बाटोमा बसेर उहाँहरूलाई होटेलमा राखेको छु, म अनसन बसेर, आमरण अनसन बसेर उहाँहरूलाई मासु भात खानिदिएको छु। मेरो उहाँहरूको गाडीमा हाल्नलाई पेट्रोलदेखि लिएर सबै खर्च मैले गरिदिएको छु। मैले परिसरमा दर्ता नै गरिसकेँ, उहाँहरूको नाममा पक्राउ पुर्जी पनि आइसक्यो। तर म अन्यलमा छु कि अहिलेसम्म उहाँहरू लाइभ बसिरहनु भयो टिकटकमा, मेरो चरित्र हत्या गरिरहनु भयो।
आज म एकजना आमासँग छु, उहाँको छोराको बच्चा हो यो, र उहाँ हजुरआमाले बाबुलाई यसरी लिएर बस्नुभएकी छिन्। यो अलिकति घटना मलाई बताइदिनुहोस्, यो चितवनकै घटना हो। आज म एउटा अझै कुरा भन्न चाहन्छु, बालेन दाई, कोटेश्वरमा कि काठमाडौँकै कुनै ठाउँमा तपाईँको श्रीमती भाउजूलाई र बच्चालाई ट्राफिकले रोक्दाखेरि तपाईँले के भन्नुभएको थियो? आजलाई केही फरक परेन, भोलिदेखि यदि गाडी रोकियो भने सिंहदरबारमा आगो लगाइदिन्छु। बालेन दाई, तपाईँ पनि मलाई चिन्नुहुन्छ, म पनि तपाईँलाई चिन्छु। आज तपाईँ देशको प्रधानमन्त्री हुनुहुन्छ र अरूको भन्दिनँ, मलाई चाहिँ विश्वास छ यो भिडियो हेरेपछि तपाईँले अलिकति भए पनि केही न केही एक्सन लिनुहुन्छ। अहिलेको सरकारको मन्त्रीज्यूहरू केही न केही एक्सन लिनुहुन्छ। रवि दाई, आजसम्म कसैसँग मैले कुनै कामको लागि गइनँ, न बालेन दाईलाई, न रवि दाईलाई, न सरकारको कुनै मन्त्रीलाई। तर आज यो दिवाकर शाह अहिलेको सरकारसँग यी बच्चाको लागि न्याय मागिरहेको छ सडकबाट। मलाई विश्वास छ तपाईँहरू मेरो कुरा सुन्नुहुन्छ, यथार्थ बुझ्नुहुन्छ र यो बच्चाले न्याय पाउँछ। जन्मिन साथ ऊ बच्चा अहिले आफ्नो आमा गुमाएकी छिन् र एउटा बच्चा यहाँ माइती घरमा छन्। ऊ बच्चाको ठुलो बाबु चाहिँ अहिले कान्ति बाल अस्पतालमा हिजो यहीँ माइती घरमा प्रोटेस्टको क्रममा उहाँ फेन्ट हुनुभयो र अहिले अस्पतालमा भर्ना भएको छ। तपाईँ सोच्नुहोस्, हजुर एनएसयुमा अहिले भर्ना हुनुहुन्छ।
एनएसयुमा
म उहाँसँग केही कुरा गर्छु, अलिकति मलाई यो घटना अलिक बताइदिनुहोस् यो जनताको अगाडि।
हुन्छ, तपाईँलाई धन्यवाद छ। अनि यो हाम्रो घटना चाहिँ तपाईँ मार्फत चाहिँ सरकारसँग पुगोस् भन्ने म आशा राख्नेछु होइन। अनि हाम्रो यो चाहिँ बाबुको चाहिँ 29 गतेको डेट थियो। अनि हामी चाहिँ एक महिनादेखि नै उहाँ डक्टरसँगै फलोअपमा गइरहनुहुन्थ्यो उहाँ चाहिँ। अनि उहाँहरूको श्रीमान श्रीमती हिँड्नुभएको भएर मैले चाहिँ खासै चाहिँ हिँडिनँ म चाहिँ। अनि उहाँले उहाँ जचाउँदा जचाउँदा अनि अहिले यो वैशाखको 8 गते चाहिँ फलोअपमा बोलाउनु भएको थियो उहाँले। अनि एकैचोटि भर्ना गर्नु, तब बच्चालाई चाहिँ निकाल्नुपर्छ भन्ने कुरा गर्नुभएछ। डक्टरको सल्लाह अनुसार बस्नुभयो। अनि 8 गतेको दिन बेलुका भर्ना भएर बस्नुभयो। भोलिपल्ट चाहिँ अपरेसन कोठामा लानुभयो। बिहान 10 बजे 11 बजे 10 बजेतिर बच्चालाई निकालेर मलाई दिनुभयो। त्यहाँबाट अनि उहाँलाई चाहिँ अब आइसियु चाहिँ रहेन रहेछ त्यो कोठामा, अपरेसन गर्ने यो ठेटा के के भन्ने रहेछ होइन। तर हामी चाहिँ अब हामीलाई त थाहा छैन नि त त्यो कुरा त।
अपरेसन थिएटर
अनि हामी चाहिँ आइसियु नै छ अहिले चाहिँ हस्पिटल धेरै राम्रो भएको छ भन्छौँ होइन, आफ्नो गाउँको हस्पिटल भनेर। त्यहाँबाट निकालियो, 24 घन्टामा निकालेपछि हामीले चाहिँ क्याबिनमा लग्यौँ। क्याबिनमा लगेर अनि बाबा चाहिँ निकाल्नु भयो। अनि निकालेर अनि उहाँलाई यति दाल ल्याएर खानिदियो बाबुको बाबाले। अनि दिनभरि सुत्यो। अनि बाबुहरू बेलुका 7 बजेतिर चाहिँ खाना खाना घर नजिक खाना खाना जानुभयो। म चाहिँ बाबुसँगै बसेँ। अनि उसलाई चाहिँ के भन्नुभयो भने, अनि त्यो दिनैभरि हामी त्यहाँ बसेँ, अपरेसन गरेको डक्टर एकचोटि नै आउनु भएन होइन। अनि राउन्डिङको डक्टर पनि आउनु भएन क्या। जुन जब म 10 बजेबाट बच्चा लिएर बसेँ, अब उहाँ त्यो अपरेसन गरेको ठाउँमा के गर्नुभयो मलाई थाहा भएन। तर त्यहाँ आएपछि कुनै पनि डक्टर आउनु भएन। एउटा सिस्टर आएर चाहिँ यो सिटामल जस्तो दबाई थियो, यो दुईवटा खानिदिनु है भन्नुभयो। अनि अर्को नानीले त्यो दुईवटा दबाई खानिदिनु भयो। म बाबु समाएँ। त्यहाँबाट जानुभएपछि अनि बेलुका 7:45 उहाँलाई गाह्रो भयो। उहाँहरू बाबु र उहाँ चाहिँ खाना खान जानुभयो बाबुहरू चाहिँ। अनि मम्मी मलाई जाडो भयो पङ्खा निमाइदिनु, अनि मलाई उठाइदिनु न मम्मी गाह्रो भयो भन्नुभयो उहाँले। अनि मैले उठाइदिएँ। अनि के भयो, अनि मलाई गाह्रो भयो सास फेर्न भने, ल म सिस्टर बोलाउनु। अनि सिस्टर बिरामीलाई गाह्रो भयो छिटो आउनु। अनि हस् जानुहोस् म आउँछु भन्नुभयो उहाँहरूले। अनि आउनुभयो, आउन नि। अनि मैले भने म एकदम धेरै आत्तिएँ। अनि उहाँले खोक्नुभयो यसरी समातेर, अनि ब्लड आयो। अनि ब्लड आउँदाखेरि ब्लड र खखरा आयो।
मुखबाटै ब्लड आयो।
अनि म धेरै आत्तिएँ, अहिलेसम्म त यस्तो त मैले केस देखेको छैन। अनि सिस्टर अपरेसन गरेको डक्टर बोलाइदिनु छिटो, अपरेसन गरेको डक्टर यहाँ हुनुहुन्न अरे। अनि डक्टर कहाँ हुनुहुन्छ त, भरतपुर हुनुहुन्छ अरे। अनि अहिले बोलाउन मिल्दैन, अह आउन पाउनुहुन्न। अनि यहाँ हस्पिटलमा डक्टरै हुनुहुन्न भनेर म रुन थालेँ। अनि बोलाउँदैछु भन्नुभयो। अनि उहाँले फोन पनि गर्नुभएकै हो, गर्न चाहिँ डक्टर बोल्नु भएको नि मैले सुनेको छु। अनि डक्टरले के भन्नुभयो, इमर्जेन्सी हो कि सिरियस, ए सिरियस हो कि नर्मल हो भन्नुभएको कि डक्टरले। अनि सिरियस हो आउनु न डक्टर भन्नुभयो। ए बाबा सिरियस भनेपछि त्यो डक्टर 5 मिनटमा आउनुहुन्न, त्यो कत्रो हस्पिटल थियो र त्यहाँ त ठुलो हस्पिटल त छैन नि त, त्यहाँ त सानो हस्पिटल छ। अनि त्यो डक्टर त्यहाँ आउन सक्नुहुन्न। थोरैमा नि 4देखि 3 दिन 3चोटिसम्म फोन गर्नुभयो क्या सिस्टरले चाहिँ, यति फोन गर्नुभयो यति फोन गर्नुभयो, तर उहाँ आउनु भएन। अनि सिस्टरले के भन्नुभयो भने तपाईँहरू नआत्तिनुहोस्, यो त यहाँबाट अपरेसन गर्दा चाहिँ यो फोहोर रगत आउनलाई यहाँबाट पाइप हालेको हुन्छ, त्यो कोतारेर पासेर आएको ब्लड होला, बरु बिरामी डर होला, त्यसलाई चाहिँ टिस्यु पेपरले छोपिदिनु न भने। अब होला डक्टरले भनेको कुरा होइन, मैले पनि मानेँ। टिस्युले छोप्दै कप थाप्दै अनि फाल्दै गरेँ। बाबुलाई फोन गरेँ, बाबु आए। नभ्याउँदा बाबुले हातमा थापेर फाले, म कचौरामा थापेर फालिरहेको छु कि। अनि अझै पनि डक्टर आउँदैन, अनि डक्टर बोलाउ न भने बाबु रुन थाले, म रुन थालेँ। बिरामीले यसरी घाउ समाएर खोकिरहेछ, गर्दा गर्दा बिरामीलाई धेरै नै गाह्रो भइसक्यो। लगभग हामीलाई त 2 घन्टा त्यहीँ अल्मलाइदिनु भयो कि। एक त डक्टर आउनु भएन। अनि सिस्टरले के भन्नुभयो भने अनि औषधि लिन पठाउनु भयो बाबुलाई। अनि बाबुलाई सुई सुत्केरीलाई यहाँबाट सुई औषधि दिनुभयो, के औषधि दिनुभयो। त्यहाँबाट अनि फेरि के लिन पठाउनु भयो, बाफ लिन पठाउनु भयो। फेरि बाफमा हाल्ने औषधि हुँदो रहेछ, फेरि त्यो औषधि लिन पठाउनु भयो क्या। त्यहाँ त हामीलाई त हेलचेक्रे गराइ गराइ अल्मलाउनु भयो। अनि बाबा अक्सिजन लगाइदेऊ न, अक्सिजन खोजे बिरामीले भने। अनि प्रेसर अक्सिजन के के हेर्नुभयो हातबाट, अनि ठिकै ह भन्नुभयो क्या उहाँहरू, एकदमै नर्मल के ठिकै ह भन्नुभयो। अनि त्यति भनेपछि अनि म चिच्याउन थालेपछि अनि सेक्रेटरीले चाहिँ सिलिन्डर ल्याइदिनु भयो। अनि अक्सिजनको त्यो तार क्याबिनमा केही पनि छैन रहेछ क्या, हामीलाई त थाहा छैन है त्यो त। हामीले चाहिँ अब आफ्नो गाउँको हस्पिटलमा राम्रो हुन्छ, अब यहीँ राखौँ किन उता उता टाढा टाढा लाने त नि भन्ने भयो नि त। अब त्यो क्याबिनमा बिरामी त्यस्तो सिरियस हुँदा पनि अक्सिजन लाउने त्यो लाइन रहेन रहेछ क्या त्यहाँ चाहिँ। फेरि अब गाह्रो भयो, अक्सिजनको पाइप हालेको छ, लाइन यता जोड्दा नि हुन्न, उता जोड्दा नि हुन्न, कहीँ जोड्दा नि हुँदैन। ल हेर्नु है, त्यति आपत बनाइदिनु भयो। त्यहाँबाट अनि बल्ल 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 डक्टर चाहिँ 30देखि 40 मिनट पछि बल्ल डक्टर आउनुभयो। अनि डक्टर छिटो हाम्रा बिरामीलाई आइसियुमा लैजानु भने हामी चाहिँ यहाँ आइसियु नै छैन भन्नुभयो। अब आइसियु छैन भने हामी बच्चा कहाँ लैजाउँ बिरामी? अनि तपाईँहरूले सिएमसी लैजानु रे। अनि बाहिर बोलाउनु भयो, रुन थालेपछि बाहिर बोलाउनु भयो। अनि उहाँ मोटो शरीर छ, अनि अपरेसन गर्दा चाहिँ यो अपरेसन गरेर रगतहरू नगएपछि अनि मुटुमा र फोक्सोमा चाहिँ त्यो रगतहरू गएर जाम हुनसक्छ, तपाईँहरूले चाहिँ यो मुटुको चाहिँ यहाँ मुटुको डक्टर छैन, उहाँ लानुपर्छ भन्नुभयो क्या। ए बाबा त्यस्तो थियो भने हाम्रो यो राउन्डिङमा आएर डक्टरले किन सल्लाह दिनु भएन, अपरेसनको डक्टरले किन सल्लाह दिनु भएन? हामीलाई मोटो छ भनेपछि त डक्टरले हामीलाई सल्लाह दिनुपर्छ नि त। हामीले त अब बच्चालाई निकाल्यौँ राम्रो छ, भोलि यस्तो चेक गर्नुपर्छ, जाँच गर्नुपर्छ, तपाईँको बिरामीलाई कुनै पनि हस्पिटलमा लैजानुहोस् है जाँच चेक गर्न भन्नुपर्छ नि।
ए बाबु तपाईँको नाति भयो।
हजुर मेरो नाति त्यसो भनेर उहाँहरूले भन्नुपर्छ। हामी डक्टर हो भने त हामी हस्पिटलै लाँदैन थियौँ नि त, हामी त डक्टरको सल्लाह अनुसार गर्ने हो नि त। हामी त मरेको मान्छे बाँच्छौँ भनेर मान्छेले भगवान् प्रभु सम्झेर गएको हुन्छन् नि त हस्पिटलमा त होइन।
एकदम एकदम।
तर त्यो लापरवाही गर्ने होइन क्या।
यो घटना भएको अहिले महिनौ बितिसक्यो। त्यहाँको मान्यजीहरू अथवा त्यहाँका चितवन घर होइन तपाईँहरूको, चितवनबाट कुनै जनप्रतिनिधिहरू आउनु भएको छ यो विषयमा?
यो विषयमा यहाँ पनि आउनु भएन, हाम्रो चितवनमै पनि आउनु भएन क्या। त्यहाँ त कस्तो भयो भने अझ हामीलाई त एकदमै दबाउन खोजियो क्या चितवनमा त। जुन हाम्रो त्यो घटना भयो नि, त्यो भएपछि हामीलाई त्यसरी नै अब डिस्चार्ज दिनुभयो क्या उहाँहरूले चाहिँ। हामीलाई के भन्नुभयो भने तपाईँहरूले सिएमसी लैजानु रे, अनि फाइल दिनु न त, त्यहाँ त फाइलमा त कुन औषधि चलाएर नहेरिकन त हामीलाई लिँदैन कति ठाउँमा त होइन, हामीले थाहा छ भनेको। अनि तपाईँहरू जानुहोस्, हामी डक्टरलाई फोन गर्छौँ, फाइल एकजना बसेर लानुहोस् भनेपछि बिरामी लएर उहाँ मृतक घोषणा गरिसक्दा पनि हामीलाई फाइल पठाउनु भएन क्या।
किनभने त्यहाँ त आत्तिएर अब सबैजना सल्लाह गर्नुपर्ने रहेछ नि त कसरी डिस्चार्ज गर्ने भनेर। उहाँहरू सल्लाह गर्दा गर्दा अलमल्लिएर त्यो डिस्चार्ज रिफर गर्ने ठाउँमा डिस्चार्जमा यहाँ पनि आउनुहुन्छ है।
यहाँ बस्दा पनि बिचौलियाहरू आउँछ यहाँ चाहिँ।
त्यहाँबाट 20 मिनटको घोषणा गरिदिइसक्नुभयो। अनि हामीले उहाँबाट लिएर आयौँ बिरामी। उहाँ डक्टरले भनिदिनु भयो सिएमसीमा तपाईँको बिरामी 20 मिनट अगाडि नै डेड भइसक्यो भन्नुभयो। हस्पिटलमा हामी त्यो हस्पिटलबाट त्यो हस्पिटलसम्म 9 मिनटमा पुग्यौँ। हामी घडी हेरी हेरी गएको छौँ क्या हस्पिटलमा चाहिँ। भन्दाखेरि 20 मिनटसम्म चाहिँ त्यो डक्टर 20 मिनट भनिसकेपछि हामीलाई त्यो 25 मिनटसम्म त्यहाँ अलमल किन गरिदिनु भयो डक्टरले, होइन?
त्यो मृत शरीरलाई रेफर गर्यो,
रिफर गरिएन, डिस्चार्ज गरियो।
डिस्चार्ज गर्यो,
हामीसँग पेपर छ हस्पिटलको, बिना डक्टरको बिना सिग्नेचरमा हामीलाई डिस्चार्ज गरेर हस्पिटलमा पठाइयो।
रेफर पनि गरिन, डिस्चार्ज गर्यो।
डिस्चार्ज गरेर पठाइयो कि त्यो कुन डक्टरले गर्यो भनेर त्यहाँ सिग्नेचर छैन कि, किनभने भोलिको दिन त डक्टर पर्नुहुन्छ त्यहाँ त सिग्नेचर भयो भने त हामीलाई सिग्नेचर पनि नगरिकन आत्तिएर त्यसरी दिनुभयो होइन। 9 मिनटमा हामी वहाँ पुग्यौँ भने 20 मिनट अगाडि भनेपछि त अझै 11 मिनट रहेछ नि त हामीसँग। 11 मिनटमा हामीले त आइसियुमा लान पाउँथ्यौँ नि त बिरामी। अनि यो डक्टरकै लापरवाही होइन त?
होइन, यस्तो छ, हामी इन्डियन फिल्महरू हेर्छौँ नि, त्यो भारतीय फिल्महरूमा जस्तो देखाउँछ नि कसरी मेडिकल माफियाहरूले पैसाको लागि मृतक शरीरलाई पनि उपचार गरिदिन्छन्। के साँच्ची नै हाम्रो देशमा त्यस्तो भइरहेको छ कि छैन? आज यो बच्चाको अनुहारमा देखाउन सक्दिनँ, यति सानो बच्चा अहिले माइती घरमा छ। तपाईँ कल्पना गर्नुहोस्, तपाईँको घरमा पनि बच्चा छ, हाम्रो घरमा पनि बच्चा छ। एउटा बच्चाले जसले आफ्नो आमा गुमाइन्, त्यो आमा त गुमायो, तर न्यायको लागि यो बच्चा अहिले सडकमा हजुरआमासँग बसिरहेको छ। र अझै पनि म यहाँ बोतलहरू देखिरहेको थिएँ, बच्चाको सबै डाइपर, त्यो सबै कुरा हेर्दाखेरि म भावुक भइरहेको छु।
यहाँ औषधि यत्रो छ ल हेर्नु सक्छ, बच्चाको औषधि।
तर यो औषधि हेर्नुहोस्, यहाँ यो बच्चाको सबै औषधिहरू यो नै कोठामा एउटा सानो अबोध बालक जो अहिले संसार के हो थाहा छैन, त्यो बालकले न्याय पाउँछ कि पाउँदैन? म अनुरोध गर्न चाहन्छु यही रिपोर्टिङ मार्फत सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू र मेरो दाई, जसलाई म दाई भन्छु, बालेन दाई प्लिज यो विषयमा तपाईँ अलिकति गम्भीर भइदिनुहोस्। म तपाईँलाई चिन्छु, तपाईँ पनि मलाई चिन्नुहुन्छ। म आजसम्म रवि दाई तपाईँ चितवनकै नेता होइन, चितवनबाटै राजनीतिक सुरुवात गर्नुभएको छैन। आज चितवनको जुन आमा, जुन बच्चा आज न्यायको लागि यो सडकमा छ, यसका लागि तपाईँ आवाज उठाउने कि नउठाउने, उहाँहरूलाई न्याय दिने कि नदिने? उहाँहरूको क्षेत्रमा मैले जानकारी के पाएँ भने हरि ढकालजीको घर कति टाढा छ तपाईँको घरबाट?
लगभग किलोमिटर त म जान्दिनँ होइन, त्यस्तै लगभग 3 किलो 2 किलोमिटर टाढा होला जम्मा।
उहाँको घरबाट हरि ढकालजीको घर 2-3 किलोमिटर छ। हरि ढकालजी अहिले प्रतिनिधि सभा सदस्य हुनुहुन्छ, सत्ता पक्षमा हुनुहुन्छ। माननीय हरि ढकालज्यू, तपाईँ पनि मलाई चिन्नुहुन्छ। म अनुरोध गर्न चाहन्छु अहिलेको सरकारसँग, उहाँहरूले न्याय पाउँछ कि पाउँदैन? एउटा बच्चा यहाँ छ हजुरआमासँग, अर्को बच्चा कान्ति बाल अस्पतालमा अहिले आइसियुमा छ र त्यो पनि कान्ति बाल अस्पतालमा यहीँबाट हिजो फेन्ट भएर त्यहाँ गएको छ र म त्यहाँ पनि अहिले जान्छु र म अनुरोध गर्न चाहन्छु, यो हृदय विदारक यो दृश्य म शब्दमा बयान गर्न सक्दिनँ, यो भावनाले म अब के शब्द निकालौँ मलाई थाहा छैन, तर उहाँहरूले न्याय पाउनुपर्छ कि पर्दैन। जुन बच्चाले आमा गुमायो, जो श्रीमान वैदेशिक रोजगारमा गएर आफ्नो घर परिवारको लागि सपनाहरू देखिरहेको थियो, त्यो श्रीमान आज काठमाडौँमा जसले आफ्नो श्रीमती गुमायो, दुईटा बच्चालाई लिएर सडकमा बसिरहेको छ। हजुरआमा यसरी सडकमा बस्नुभएको छ। त्यो हजुरआमाको अब हातमा यो बच्चाको भविष्य छ। यो बच्चाले न्याय पाउनुपर्छ कि पर्दैन? हस्पिटलको गल्ती छैन भने त्यो पनि प्रष्ट रूपमा बताइदिनु पर्यो। उहाँहरूसँग जति प्रमाण मैले देखेँ यति प्रमाणमै म भन्न सक्छु त्यो अस्पतालको लापरवाहीकै कारण बच्चाले आफ्नो आमा गुमाएको छ। म न्यायाधीश बन्न खोजेको होइन, म अदालत होइन, तर एउटा सञ्चारकर्मी र एउटा मानवको नाताले मैले उहाँहरूको जति प्रमाण देखेको छु नि, त्यो प्रमाण नै धेरै छ। उहाँहरूले चाहेको भए पैसामा यो सबै घटनाले मिलाउन सक्नुहुन्थ्यो। उहाँहरूलाई पैसाको अफर नआएको होइन, पैसाको अफर पनि आएको हो, तर उहाँहरूको परिवारले भन्नुहुन्छ यसपालि हामी पैसाको लागि कहीँ पनि झुक्दैनौँ, कुनै सम्झौता गर्दैनौँ, हामीलाई न्याय मात्रै चाहियो। न्यायको लागि बसेको छ यो टेन्ट मुनि। तपाईँलाई थाहा छ त्यो हस्पिटलले, त्यो टिमले उहाँहरूलाई अझै पनि यही ठाउँमा आएर यो तपाईँहरू नगर्नुहोस्, तपाईँहरू मिल्नुहोस् भनेर अफरहरू गर्छन्, तर उहाँहरू मिल्नुहुन्न। के उहाँले न्याय पाउनुपर्छ कि पर्दैन? म आज नेपाली जनतासँग सोध्न चाहन्छु, म यो काठमाडौँका जनतालाई भन्न चाहन्छु, एकचोटि तपाईँहरू माइती घरको यो ठाउँमा आएर यो बच्चालाई हेरिदिनु होला। म सरोकारवाला सबलाई भन्न चाहन्छु, सम्पूर्ण जति बाल अधिकार कर्मी क्षेत्रमा जति काम गर्नुहुन्छ नि, एकचोटि यो बच्चाले आफ्नो अधिकार पाउने कि नपाउने, जन्मिने बित्तिकै यो बच्चा अहिले सडकमा छ, यो टेन्टमा छ, अब हावा चलिरहेको छ, पानी पर्छ, यो महिनौ बित्न लाग्यो तर उहाँहरूले न्याय पाउनु भएको छैन। हस्पिटलबाट तपाईँहरूलाई अफरहरू गर्छ है सम्झौताको लागि?
होइन, सम्झौता हामीलाई उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने त्यतिखेर पनि अब जागिर 20 देखि 25 हजारको जागिर दिने, तर कहिले दिने थाहा छैन, अनि बच्चा चाहिँ नगरपालिकाले पढाइदिने, त्यहाँबाट अनि बिमा स्वास्थ्य बिमा गरिदिने भन्नुभएको थियो होइन। अनि मैले भने अब मान्छे मरेर गइसक्यो, मान्छे आउँदैन, अब हामीलाई जागिर पनि चाहिएको छैन होइन, ल अब ठिकै छ नि त, हामीलाई त बिरामी कस्तो भने अब त्यस्तो राम्रो 27 वर्षको मान्छे, फेरि मेरो बुहारी त यति राम्री थियो कि होइन, त्यस्तो राम्रो मान्छे अब त्यस्तो उसमा लहर राखेर ल्याउन पाए बाँच्थ्यो कि भन्ने चाहिँ हामीलाई भएको कि, हामीलाई त त्यो लहर त्यहाँ राख्दा पनि हामीलाई त कतिखेर ल्याऊँ जस्तो भयो। अनि ल ठिक छ भनेर हामी त्यो गरेपछि अनि उहाँले त्यति सम्झौता गर्नुभयो, ल ठिक छ अनि भनेपछि मौखिक रूपमा गर्नुभयो। त्यहाँबाट मेरो जेठाजुलाई मैले जिम्मा दिएँ कि अब घरमा त अब कोही पनि हुनुहुन्न, हामी सबैजना बिहोसमा हुन्छौँ होइन, अब हाम्रो अभिभावक भनेको तपाईँ हुनुहुन्छ मेरो जेठाजु। उहाँलाई दिँदाखेरि उहाँले के गर्नुभयो त भने आज बेलुका हामीले मिटिङ गऱ्यौँ भने भोलिपल्ट हामीलाई लास दिएन होइन। हामीलाई लास नदिएपछि चाहिँ अनि भोलिपल्ट शनिबारको दिनमा चाहिँ मेरो आफ्नै जेठाजुले बिहान 6 बजे आएर के भन्नुभयो भने, मैले भनिरहेको छु दाइ तपाईँले, उहाँको फेरि मेडिकल छ क्या हस्पिटल अगाडि, अनि मैले भने दाइ मेडिकल र हस्पिटलको मुख नहेर्नुहोस्, मेरो यो नातिको मुख र मेरो बुहारीको चाहिँ न्यायको लागि बोलिदिनुहोस् है तपाईँ चाहिँ भने मैले जेठाजुलाई। त्यो भन्दा चुप लाएर बस्नुभयो। भोलिपल्ट बिहानै शनिबारको दिन के गर्नुभयो भने आउनुभयो, ल अब हामी चौकी जान पऱ्यो। अनि दाइ किन जाने, म त बोलेर सासै थिएन, किन जाने भनेको चौकीमा त हामीलाई मौखिक रूपमा बोलेको छ होइन यिनीहरूलाई, अब हामीले चौकीमा गएर कागज गर्नुपर्छ एउटा, किनभने भोलि हस्पिटलले जे पनि गर्छ, अनि हामी एउटा कागज गरौँ भन्दा अनि मेरो जेठाजुले किन उल्टो कागज गरिदिनु भयो क्या उहाँले। अहिले त्यो उल्टो कागज गरेको कारणले हामी यहाँ आउनु पऱ्यो नि त। अनि उल्टो कागज कसरी गरिदिनु भयो भने मेरो बिरामीलाई केही भएको छैन, मेरो बिरामी हार्ट एट्याक भएर मरेको छ होइन, अनि मेरो बिरामी हस्पिटलसँग गुनासो छैन के छैन भनेर मेरो आफ्नै जेठाजुले कागज गरेर मेरो बाबु बिहोस भएर बाबुले गएर ल्याप्चे लगाइदियो होइन। ल्याप्चे लगाएपछि अनि हामी यस्तो नगर्ने, बाबु त बिहोसको पारामा लर, मैले भन्छु नि म पीडामा छु, मैले जे पनि बोल्न सक्छु होइन, हाम्रो हस्पिटलको कागज हेर्नुहोस् होइन, चौकीको सिसी क्यामेरा फुटेज होला नि त, हस्पिटलको चौकीको पनि हेर्नुहोस् क्या, हामीलाई कागज कसरी ल्याप्चे कसरी लगाइए भनेर चौकीको पनि त्यहाँ पनि हेरोस् न त होइन, हेर्न त पर्यो नि त चाहियो।
हस्पिटलको, प्रहरी चौकीको पनि।
अनि हामीलाई 10 गतेको चाहिँ हस्पिटलको सिसी क्यामेरा फुटेज हेरियोस् के, अपरेसन गरेदेखिको चाहिँ त्यो जुन बिरामीलाई गाह्रो भएर जब त्यो बिरामी निकालेर हामीले भरतपुर लग्यौँ नि, त्यहाँसम्मको सिसी क्यामेरा फुटेज हेरोस्। हाम्रो जति पनि हाम्रोसँग हस्पिटलको कागजदेखि लिएर हामीसँग चाहिँ त्यो जुन गोप्य भिडियोहरू छ नि हामीसँग रेकर्डहरू, त्यो हेरोस्। त्यो चाहिँ न्यायाधीशहरूले सरकारले चाहिँ जज गर्दैछ, ए बाबा उहाँहरूको गल्ती छैन भने हामी टेन उठाउँछौँ जान्छौँ के, छैन भने छानबिन त गर्न पर्यो नि त होइन, कानुन त दुखी र गरिबको सबैको बराबर छैन र।
अहिलेको रवि दाई र बालेन दाईले के भन्न चाहनुहुन्छ?
अब म यहीँबाट भन्छु, अब अस्ति पनि म आकाशमा आएर भन्दा धेरैले चाहिँ मलाई गाली गर्नुभयो होइन, तर ठिक छ गाली गर्नु म रिसाउन चाहिँ म पाउँछु, किन पाउँछु भन्दा मैले जब 17 दिनको बच्चा रुखमुनि बस्दाखेरि उहाँहरूलाई टाउको दुखेन, बालेन सरको छोरीलाई छुँदाखेरि उहाँहरूलाई टाउको दुख्यो क्या। भनेपछि मैले चाहिँ भन्छु कि सरकार, बालेन सरकारज्यू तपाईँले चाहिँ हेर्नु भएको छ भने यो बच्चालाई छिटोभन्दा छिटो चाहिँ न्याय दिएर यो ठाउँबाट पठाउनुहोस्, किनभने बच्चा तपाईँको पनि त्यही हो, मेरो पनि त्यही हो होइन, बच्चा भनेको सबैको एउटै हो। अनि त्यही भएर भन्छु कि ल हामीहरूलाई न्याय केही चाहिएको छैन, मेरो बाबुलाई चाहिएको छैन, हामीलाई तपाईँले जे छ भने, तर यो बच्चा जब 17 दिन पाएको भोलिपल्टदेखि नाभि लिएर अहिलेसम्म रेकर्ड होला त चितवन हाम्रो नेपालमा नाभि लिएर आमाको चाहिँ के अरे न्याय माग्न हिँड्न पर्ने, यस्तो रुखमुनि बस्दा एक महिना हुँदै सरकारले के हेरेर बसे। अनि म भन्छु सँगसँगै हरि ढकालजीले भोट माग्दा हाम्रो घर चिन्नी, गाउँ चिन्नी, बस्ती चिन्नी, सबै थोक चिन्नी भनेपछि अहिले हामी यति पीडामा आएर उहाँको ढोका अगाडि बस्दा हामीलाई किन नदेख्ने उहाँले? उहाँले किन हामीलाई चिन्नुहुन्न, उहाँ किन आउनुहुन्न? खगेन्द्र सुनार हाम्रो उहाँको क्षेत्र हो, उहाँलाई आउन के आवश्यक थियो? तर उहाँमा मानवता रहेछ नि त, उहाँबाट अहिले अब के के आउनुभयो, 3-4 दिनपछि आउनुभयो, उहाँले भन्नुभयो मलाई चाहिँ यो घटनाहरू प्रकष्ट भनिदिनुहोस् के रहेछ, म बुझ्छु, म संसदसम्म कुरा लैजान्छु।
खगेन्द्र सुनारजी आउनुभयो।
उहाँले त्यति त भन्नुभयो, उहाँ आउनुभयो नि त, किनभने उहाँमा मानवता रहेछ, आउनुभयो होइन। तर हरि ढकालले के हेर्नु भएको छ? हरि ढकाललाई हामीले स्थानीय के अरे हाम्रो यो प्रदेश सरकारलाई त हामीले भोट दिएर उहाँलाई चुनावमा हिँड्दाखेरि हामी उहाँसँग नाचेर भोट मागेर कतिजनासँग झगडा गरेर भोट मागेर है कतिलाई चाहिँ हामीले भनेर अब युवा जागे खान गर्छन् नेपालमा, अब हामीले न्याय पाउँछौँ, हामी दुखी गरेर अब मर्न पाउँदैन पर्दैन न्यायको लागि चाहिँ होइन, अब चाहिँ हुन्छ तपाईँहरूले भोट चाहिँ यसपालि खेर फाल्नुहुन्न भनेर कतिसँग हामी दुश्मन भएर भोट मागेर जिताएर पठाएपछि उहाँको क्षेत्रको भएपछि उहाँ एक फेर आउनुपर्छ। यो खबर त मैले उहीँ गरेको, तपाईँले टाढीको मैले उहाँको चाहिँ जे होस् पिएसँग फोन भएको थियो, उहाँको नम्बर भनेर गर्दाखेरि उहाँले उठाउनु भयो। अनि मैले भने उहाँले टाढीको खबर पाउनु भएको छ पाएको छैन, उहाँ तुरुन्तै यहाँ आउनु पऱ्यो। हामीले भोट दिएर जिताएको त हामीले आश राखेर दिएको हो नि त।
म अनुरोध गर्न चाहन्छु हरि ढकालज्यू, रवि लामिछानेज्यू, बालेन शाहज्यू, तिनैजना र सरोकारवाला जतिजना हुनुहुन्छ, यो बच्चा नेपालमा जन्मिनु अपराध हो, गलत हो। यदि होइन भने यो बच्चाले न्याय पाउनुपर्छ। कम्तीमा घटनाको छानबिन समिति एउटा बनाइदिनुपर्छ। एउटा छानबिन समितिले निष्कर्ष त निकाल्छ नि, यो बच्चा यहाँ छ, अर्को बच्चा कान्ति बाल अस्पतालमा भर्ना छ। तपाईँ कल्पना गर्नुहोस् न, महिनौसम्म यसरी काखे बालकलाई जन्मिन बित्तिकै ऊ सडकमा आएको छ, आमा गुमाएको छ, त्यो बच्चाको अधिकार कहाँ गयो? र अहिलेको सरकारसँग सबैलाई धेरै आश छ, अपेक्षाहरू छ, धेरै नै अपेक्षा अहिलेको सरकारबाट राखिएको छ। तर यहाँ टेन्ट मुनि यसरी बस्न बाध्य छ न्यायका लागि। यो एउटा टेन्टको घटना मात्रै होइन, मेरो पछाडि यता हेर्नुहोस्, यहाँ धेरै टेन्टहरू छ। मेरो पछाडि हरेक टेन्टमा एउटा कहानी छ, एउटा कथा छ। जसरी यो टेन्टमा एउटा कथा लुकिएको थियो, जुन आज मैले नेपाली जनताको अगाडि राखेँ, प्रत्येक टेन्टमा एउटा कथा छ। म यो माइती घरको सडकको त अवस्था देखाएँ, यो बच्चाको दाइ चाहिँ, त्यो अर्को बच्चा चाहिँ अहिले कान्ति बाल अस्पतालमा छन्, उपचारको क्रममा छन्। म उहाँ त्यहाँ उहाँको बुवासँग हुनुहुन्छ, उहाँ चाहिँ हजुरआमा हुनुहुन्छ। तपाईँ अब यो म शब्द के केलाउँ मलाई आफै थाहा छैन, तर अनुरोध गर्न चाहन्छु सम्पूर्ण नेपालीलाई, यस पक्षमा चाहिँ सम्पूर्ण नेपाली एक ढिक्का भइदिनु पर्यो। यो बच्चालाई न्याय दिलाउन सम्पूर्ण नेपाली एउटै आवाज निकाल्नु पर्यो। यसमा नो पोलिटिक्स, यसमा कुनै पोलिटिक्स छैन, यसमा राजनीतिक होइन, मात्रै कुरा न्यायको। सरकारले चाह्यो भने 24 घन्टामै एउटा छानबिन समिति बनाएर उहाँहरूलाई यो टेन्टबाट उहाँहरूको घर फर्काउने। उहाँहरूको के सोख छ र यो टेन्टमा बस्नुपर्ने यति सानो बच्चालाई लिएर? के मिडिया स्टन्ट गर्न आएको हुन् उनीहरू? ए पपुलर हुन आएको हो त्यो बच्चा? अनि हामीले मात्रै यति देख्यौँ, यहाँ हामी विभिन्न रिपोर्टिङहरूमा देखेका थियौँ र सायद तपाईँहरूले पनि हेर्नुभएको होला, एउटा बच्चाले भनिरहेको थियो मेरो आमालाई न्याय दे, त्यही बच्चाको परिवारसँग छु म। अनि त्यो आवाज, त्यो बच्चाको आवाज सरकारसम्म पुग्दैन। परिवर्तनकै लागि, न्यायकै लागि यो सरकार गठन भएको होइन, परिवर्तनकै लागि, न्यायकै लागि यत्रो आन्दोलन भएको होइन। सुशासनको पक्षमा यो सरकार छ भने उहाँहरूलाई प्रत्याभूति दिलाउने कि नदिलाउने? अब म कान्ति बाल अस्पताल पनि जान्छु। यो बच्चाको भिडियोमा अनुहार देखाउन मिल्दैन, किनभने यसको आफ्नै कारणहरू हुन्छ। यद्यपि म यो बच्चालाई यहीँबाट, अब म हजुरको छोरा अहिले कान्ति बाल अस्पतालमा हुनुहुन्छ है, ढुक्क हुनुहोस्, मलाई विश्वास छ तपाईँको आवाज चाहिँ सरकारसम्म पुग्छ र त्यो पुर्याउनलाई हामी सक्दो हरसम्भव प्रयास गर्नेछौँ।
हजुर हजुर,
आमा ढुक्क।
तपाईँलाई पनि धन्यवाद छ। जति पनि चाहिँ अहिले मैले बोलेको छु यो चाहिँ तपाईँलाई म बिन्ती गर्दछु कि सरकारसम्म पुर्याइदिनुहोस्। हामीहरूको मुख नहेर्नुहोस्, यो बच्चाको मुख मात्रै हेरेर तपाईँले छानबिन गरिदिनु। म सरकारसँग पनि यही भन्छु, हामीलाई करोड धन लाख होइन हजार हामीलाई केही चाहिएको छैन। जसरी यो बच्चाको आमालाई डक्टर भनेको समयमा नआएर तडपेर मारिएको छ नि त होइन, त्यसरी नै हामीलाई न्याय दिनुहोस्। उहाँलाई जस्तो चाहिँ संविधानमा लेखेको छ त्यो सजाय उहाँले पाउनुपर्छ होइन। त्यही भएर हामीलाई चाहिँ न्याय दिनुहोस्, त्यो डक्टरलाई सजाय दिनुहोस्। जुन म सबै डक्टरलाई भन्दिनँ, सबै हस्पिटललाई भन्दिनँ, जुन डक्टर राउन्डिङमा हुनुहुन्थ्यो उहाँ डक्टर भन्ने बित्तिकै उपस्थिति किन हुन सक्नु भएन, यसको छानबिन होस् र यो बच्चालाई चाहिँ छिटोभन्दा छिटो न्याय दिनु। हामीलाई अरू केही चाहिएको छैन।
अस्पताललाई मन्दिर र डाक्टरलाई देवता मान्ने हाम्रो समाजमा कहिलेकाहीँ यस्तो अप्रिय घटनाहरू आउँछ र यो अप्रिय घटनामा निष्पक्ष छानबिन गर्ने जिम्मेवारी, दायित्व सरकारको हो। र धेरै त भन्दिनँ, म एउटा सामान्य सञ्चारकर्मी, म कुनै अदालत न्यायालय त होइन, तर मैले जतिसम्म देखिरहेको छु उहाँहरूसँग जुन आधारहरू छ, जुन प्रमाणहरू छ, त्यो प्रमाणले नै पुष्टि गर्छ उहाँहरू साँच्ची नै अन्यायमा पर्नुभएको छ। मलाई त्यो हस्पिटलको नाम थाहा छैन, त्यो डक्टर को थियो मलाई थाहा छैन, कुन ठाउँको मान्छे हो उनीहरू मलाई थाहा छैन, मैले त अहिलेसम्म राम्ररी नाम पनि सोधेको छैन। तर यो घटना हामीले देखेका थियौँ, नजिकबाट निहालिरहेका छौँ र मलाई विश्वास छ सरकारले न्याय दिनुहुन्छ भन्ने मैले विश्वास राखेको छु। होइन भने आगामी स्टेपहरू लिन बाध्य हुन्छन् मान्छे। कान्ति बाल हस्पिटलमा छौँ हामी र बच्चालाई भेटेका छौँ। सिक्स क्लासमा अध्ययनरत बच्चाको अवस्थाको बारेमा म कसरी व्याख्या गरौँ, नो वर्ड टु से, मसँग शब्द छैन म के बोलौँ। म यस विषयमा बच्चाको बुवासँग सानो केही प्रश्नहरू राख्छु। अस्मिता विकको मृत्युपछि उहाँको श्रीमान हुनुहुन्छ उहाँ र एउटा अबोध बालक मैती घरमा अहिले आमाको न्यायको लागि बसिरहेको छ। जन्मिन बित्तिकै त्यो बालक अहिले काठमाडौँको माइती घरमा बसिरहेका छन् भने अर्को बच्चा अहिले कान्ति बाल अस्पतालमा छन् र उहाँ हुनुहुन्छ सुजन विक। र आज उहाँमाथि कस्तो ठुलो वज्रपात खसेको छ कि उहाँको श्रीमती यो संसारमा छैनन् र श्रीमतीको मृत्यु पश्चात उहाँको एउटै माग छ, न्याय चाहियो, छानबिन हुनु पर्यो, दोषीलाई कारवाही हुनु पर्यो। यो माग के गलत हो? उहाँलाई विभिन्न अफरहरू आउँछ अस्पतालबाट। उपचारको क्रममा उहाँले आफ्नो श्रीमती गुमाइन्, त्यो बच्चाले आफ्नो आमा गुमायो। त्यो सायद पैसामा अथवा शब्दमा हामी व्याख्या गर्न सक्दैनौँ, तर त्यो लासमाथि पनि डिलिङ गर्न केही दलाल बिचौलियाहरू सक्रिय छन्। उनीहरूलाई भन्छन् तपाईँलाई जागिर लगाइदिन्छु, पैसा दिन्छु, यो आन्दोलनहरू हटाइदिनुहोस्। र हिजो मात्रै माइती घरमा प्रोटेस्ट गर्ने क्रममा उहाँको बच्चा फेन्ट हुनुभयो र बच्चा अहिले कान्ति बाल अस्पतालमा भर्ना छन्। अब यो बुवाको पीडा सायद शब्दमा भन्नु पर्दैन होला। बालेन दाई, म धेरै भन्न चाहदिनँ तपाईँलाई, देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ र मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि सरकारले यसमा चासो लिनेछ, किनभने तपाईँको बच्चालाई, तपाईँको परिवारलाई प्रहरीले एकछिन गाडी रोक्दा सिंहदरबारमा आगो लगाइदिन्छु भन्ने अभिव्यक्ति दिनुभएको थियो। त्यो अभिव्यक्ति एउटा बुवाको आक्रोश थियो, तर उहाँले त आफ्नो श्रीमती गुमाइसक्नु भएको छ। तपाईँ सोच्नुहोस्, उहाँको दुईवटा बच्चा, एउटा मैती घरमा, एउटा बालकान्ति अस्पतालमा, यो बुवामाथि कस्तो वज्रपात परेको होला। र यस्तो संवेदनशील विषयमा म शब्दमा व्याख्या गर्दिनँ, उहाँसँग म छोटो कुराकानी गर्छु। अलिकति बताउनुहोस्, बाबुलाई चाहिँ के भयो हिजो चाहिँ?
बाबुलाई चाहिँ ब्लडमा इन्फेक्सन भएको रहेछ होइन। अनि त्यसपछि ऊ फेन्ट भयो प्रोटेस्ट गर्ने क्रममा। अनि त्यसपछि हस्पिटल लगेर पुरै बडी चेकअप गराउँदाखेरि चाहिँ तपाईँको पेटको सिटी स्क्यान गरायो, सबै गराउने क्रममा चाहिँ तपाईँको त्यो जुन के भन्छ त्यो भित्रपट्टि त्यो आन्द्राको साइडमा, एपेन्डिसाइडको साइडमा, त्यसको साइड साइडमा चाहिँ स्वेलिङ भएको रहेछ, सुन्निएर अनि पिप जमेको भन्ने कुरा आयो होइन।
एपेन्डिक्स।
अनि उसलाई पेट एकदमै दुख्यो। अनि पछि गर्दाखेरि अहिले चाहिँ यहाँ लिएर आएर आज 2 दिन भयो एडमिट गरेर राखेको। अब डक्टरले भन्नुहुन्छ अब औषधिले हेरौँ केही हदसम्म सुधार हुन्छ कि भन्ने उहाँले कुरा गर्नुभएको छ। अन्नपूर्ण हस्पिटलबाट चाहिँ बेलुका नै अपरेसन गर्नुपर्छ भन्नुभएको थियो। अब फेरि मलाई मनमा अलिकति कस्तो कस्तो भयो होइन। त्यसपछि एकचोटि अब बालकान्तिमै लिएर जाउँ, अब यहाँ बच्चाको डक्टर हुनुहुन्छ, एकचोटि यहाँ देखाऊँ भनेर चाहिँ अनि त्यहाँबाट चाहिँ मैले डिस्चार्ज लिएर अनि हतार हतारले यहाँ बालकान्ति लिएर आएँ। आज 2 दिन भयो। अनि अलिकति ब्लडमा चाहिँ अलिकति सुधार आएको छ। पहिला 22,000 थियो पुगेको थियो उसको इन्फेक्सन। नर्मली मान्छेको हुनपर्ने भनेको 11,000 हुनपर्ने रहेछ, उसको 22,000 पुगेको थियो। अहिले चाहिँ त्यो घटेको छ इन्फेक्सन होइन। अब 24 आवर्सको लागि चाहिँ अब राखेको थियो डक्टरको निगरानीमा, अलिक बढी भयो भने चाहिँ अपरेसनै गर्नुपर्ने।
यो चितवनको घटनालाई जोड्ने हो भने अस्पतालको के भएको थियो, अहिलेको सरकारलाई के भन्नु छ, यो घटनाक्रमलाई अलिकति विस्तारमा बताइदिनुहोस् न।
हजुर, यस्तो छ, सरकारी हस्पिटलमा चाहिँ अलिक बढी नै धेरै नै हामीले बाहिरबाट जस्तो हेर्छौँ भित्रबाट त्यस्तो छैन होइन। अब धेरै नै लापरवाही छ। अब त्यो लापरवाहीलाई चाहिँ सुधार होस् होइन। यो अरूको दिनमा कुनै आमाहरू यसरी मर्न नपरोस्। अब हेर्नु न, मै माइती घर बसेरको आज 27 दिन भइसक्यो। 27 दिनको क्रममा मैले 3-4वटा घटना मैले सुनिसकेँ हस्पिटलको लापरवाहीले मान्छेको अब मृत्यु भएको भनेर। यस्तो लापरवाहीहरू चाहिँ कम होस्। सरकारले अब हो तपाईँले बाटो अब विकास गर्नुभएको छ, अरू कामहरू पनि विकास गर्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ, तर जनतालाई चाहिने भनेको शिक्षा, स्वास्थ्य, तपाईँको रोजगार हो। अब तपाईँको स्वास्थ्यमा चाहिँ सुधार आउनु पर्यो। आम नेपाली आम जनता।
त्यो हस्पिटल कुन हो? चितवनकै हस्पिटलको के नाम?
हजुर, चितवनकै रत्ननगर बकुलर हस्पिटल हो चितवनको।
त्यहाँको तपाईँले भन्दै हुनुहुन्थ्यो मलाई फोनमा कि त्यहाँको क्यामेरा, सीसीटीभी क्यामेराहरू निकाल्नु पर्यो अथवा चौकीमा जुन सहमति भयो त्यो क्यामेराहरू देखाउनु पर्यो, के थियो अलिक बताइदिनुहोस्।
हजुर हजुर। अब यहाँ चाहिँ यस्तो भयो, अब त्यतिखेर म पीडामा शोकमा थिएँ। अब शोकको बेलामा नै मान्छेहरूले राजनीति गरे होइन। मेरो आफ्नै मान्छे हुनुहुन्छ उहाँ एकजना, मैले उहाँको नाम पनि बारम्बार भनेको छु, उहाँले मलाई मुद्दा पनि हालेर राख्नुभएको छ होइन। त्यसमा मलाई केही पनि छैन, किनकि मैले आफ्नो पीडा मलाई परेको छ, मेरो मान्छे मैले गुमाउनु परेको छ, उहाँले मुद्दा हालेर मलाई केही पनि फरक पर्दैन। जुन त्यो घटना भइसकेपछि तपाईँको उहाँले चाहिँ म केस मिलाउँछु, मेरो बुवा विदेशमा हुनुहुन्छ, अब घरमा छोरा मान्छे ठुलो मान्छे छैन, म त यसै पीडामा थिएँ, म कोमामै पुगिसकेको थिएँ त्यो बेलामा। अनि उहाँले चाहिँ म केस मिलाउँछु भनेर मेरो फाइलहरू उहाँले लिनुभयो होइन। फाइलहरू लिइसक्नु भएपछि भोलिपल्ट चाहिँ उहाँले अब ल वार्ता गर्ने यताउति गर्ने भनेर कुराकानी गर्नुभयो। वार्तामा चाहिँ मलाई अब शिक्षा स्वास्थ्य बच्चालाई आजीवनभरि स्वास्थ्य फ्री गरिदिन्छु, मलाई हस्पिटलमा सरकारी जागिर दिन्छु भने। अनि त्यसपछि म त्योभन्दा नि मलाई अरू के होइन, मलाई मेरो बुढीलाई चाहिँ हेर्नु मन थियो होइन। मैले डेड बडी त्यहीँ बुझाएको थिएँ, मैले डेड बडी पनि लिएको थिएन त्यति बेलासम्म। अनि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि शनिबार बिहान 6 बजे आएर, मैले डेड बडी लिएको थिएन त्यति बेलासम्म। अनि उहाँले चाहिँ मेरो घरमा आएर के भन्नुभयो भने आफ्नै मान्छेले 3 दिन भइसक्यो डेड बडीबाट स्मेल आइसक्यो, तैँले लास बुझ्नुपर्छ भनेर भन्नुभयो। अनि मेरो हङ्सले ठाउँ छोड्यो हेर्नु, त्यतिखेर म रुने कराउने म पागल जस्तै भयो कि। अब त्यस्तो पीडामा मान्छे बितेको छ, मलाई मेरो बुढीलाई त अन्तिम संस्कार त मैले उसलाई त राम्रोसँग बिदाई त दिनु पऱ्यो नि त। अनि तपाईँको उहाँले के भन्नुभयो भने जाऊँ हस्पिटलमा गएर एउटा निवेदन चौकीमा हाल्न जाऊँ भनेर मलाई घरबाट उहाँले उठाउनु भयो बिहान 7-8 बजीतिर। अनि उहाँले मलाई चौकीमा लिएर गइसकेपछि चाहिँ एउटा पेपर भनेर देखाउनु भयो। त्यो पेपर पढेको सरासर हस्पिटलको लागि बनाएको पेपर छ। उहाँले चाहिँ अब उहाँ चाहिँ बिचौलियाको रूपमा काम गर्नुभएको, उहाँको आफन्तले, उहाँको चाहिँ त्यो हस्पिटल अगाडि फार्मेसी छ उहाँको आफ्नै।
आफन्तले।
अब उहाँको डक्टरहरूसँग राम्रो लिङ्क रहेछ, उहाँको चेयरम्यानसँग, अनि अब भित्रको पहिलाको सदस्य पनि हुनुहुँदो रहेछ उहाँ होइन। अनि उहाँलाई त जरुरत थिएन नि त हस्पिटलको विरुद्ध सेफ्टीको लागि उहाँले कागज गर्नुपर्ने जरुरत थिएन नि त। हस्पिटलको प्रतिनिधि आएर गरेको भने एउटा कुरो हुन्थ्यो, उहाँ त हाम्रो मान्छे हो नि त। अनि हामीलाई उहाँले सहयोग गर्छु भनेर हाम्रो पीडामाथि भावनामाथि उहाँले यसरी राजनीति त खेल्न भएन नि त। मरेको लासमाथि उहाँले त 13 दिनसम्म नुन बारेर बस्नुपर्ने मान्छे होइन र। उहाँलाई त सबै थाहा रहेछ, हस्पिटलको गल्ती रहेछ, डक्टरको गल्ती रहेछ भन्ने कुरो उहाँले सबै डकुमेन्ट हेरेर थाहा पाइसक्नु भएको रहेछ। अनि चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने हस्पिटलको सेफ ल्यान्डिङ गर्नलाई मलाई पेपर बनाउनु, मैले भने यो पेपर मैले पढेँ सुरुमा र म यो पेपरमा साइन गर्दिनँ। म चौकीबाट बाहिर निस्केँ, म मेरो बुढीको डेड बडी पनि लिँदिनँ भनेर मैले पेपर यसरी उहाँको मुखमा फालेँ। उहाँले फेरि मलाई तान्नुभयो, तानेर अब हेर छोरो, तेरो बुढी यसरी गइसक्यो, लास्टबाट डेड स्मेल आइसक्यो, अब तैँले डेड बडीलाई राम्रोसँग बिदाई गर्नुपर्छ। उहाँले बारम्बार यही भनिरहनु भएको छ मलाई। अनि त्यसपछि ल म पेपर चेन्ज गरिदिन्छु, अर्को पेपर बनाइदिन्छु, त्यसमा तैँले सिग्नेचर गर भने। मैले भने ल पेपर बनाउनु, म ल्याप्चे लाउँछु, म जान्छु। त्यो मलाई कसरी हुन्छ, मेरो बुढीको लास मलाई चाहियो, त्यस्तो पीडा मैले हेर्न सकिनँ मेरो आँखाले। त्यसपछि उहाँले
तपाईँलाई त्यो हस्पिटलबाट अथवा त्यो टिमबाट पैसाहरूको पनि अफर आएको तपाईँको आमा भन्दै हुनुहुन्थ्यो, के हो त्यो?
अननोन नम्बरबाट, एक दुईवटा अननोन नम्बरहरूबाट फोन आएको थियो। अब उहाँले चाहिँ प्रष्ट रूपमा आफ्नो नाम ठेगानाहरू खोल्नु भएन। अब कुनै कुनै ठुलो मान्छेहरूले पनि मलाई अब 20 लाख रुपियाँ लिए यताउति गर भन्ने नै कुरा गर्नुभयो।
पैसा लिएर यो केसमा त्यो गरौँ।
अनि त्यो पनि आयो। अनि अफरहरू त त्यही हो, शिक्षा स्वास्थ्य जागिर पनि आएको थियो होइन। यो कुराहरूले चाहिँ मलाई चाहिँ कस्तो मेरो मनमा चाहिँ जबबाट मैले होस सम्हालेँ तबबाट चाहिँ मेरो मनमा के भयो भन्दाखेरि यस्तो कुराहरू चाहिँ धेरै दबाइएको छ, यसमा चाहिँ म चुप बस्नु हुँदैन भन्ने चाहिँ मेरो मनमा चाहिँ जाग्यो। किनकि यहाँ त कस्तो।
तपाईँको घरै चितवन हो है?
हजुर चितवन हो,
यो विषयमा चाहिँ त्यहाँको मान्यज्यूको बारेमा भन्दै हुनुहुन्थ्यो, कति किलोमिटर टाढा छ हरि ढकालजीको घर?
जम्मा 2 किलोमिटर हो त्यहाँबाट। 2
उहाँले कुनै रिस्पोन्स गर्नु भएन?
छैन, उहाँ चितवन हुँदाखेरि हामीले कतिचोटि कन्ट्याक्ट गरेको उहाँलाई, उहाँको स्वकीय सचिव को हुनुहुन्छ उहाँले फोन उठाउनु भएको थियो। हामीले तपाईँको कुरा सांसदमा उठाएको छौँ भन्ने कुरा गर्नुभयो, झुटो बोल्नुभयो उहाँले सुरुमा। अनि पछि फोन गर्दाखेरि फोन रिसिभ भएन। हामी काठमाडौँ आइसकेपछि उहाँसँग एकचोटि पनि भेट भएको छैन हाम्रो। अनि उहाँले चाहिँ के भन्नुभयो, अस्ति नै एकचोटि फोन आएर चाहिँ हामी पर्दा पछाडि छौँ, तपाईँको साथमा छौँ, हामीले काम गर्दैछौँ, तपाईँ चिन्ता नलिनु भन्ने जस्तो अभिव्यक्ति दिनुभयो। अनि मलाई त्यो कुराहरूमा चाहिँ विश्वास लागेन। अनि किन
रविजीहरूसँग यस विषयमा कुराहरू राख्नुभयो, पुर्याउनु भयो?
छैन सर, कसरी पुऱ्याउने मैले? उहाँहरूको त ढुङ्गा भेटिएला, अब ढुङ्गाभित्र देउता भेटिएला, तर हाम्रो अहिले नेताजीहरूलाई भेट्नलाई त्यति गाह्रो रहेछ कि। बरु पहिला त बरु यसो गरेर भेटिन्थ्यो होइन, सबै कुराहरू राखिन सकिन्थ्यो। अहिले त बरु भगवान् भेटिएला, तर हाम्रो नेताहरू भेट्नुहुन्न कहिले पनि, त्यति गाह्रो हो भेट्नलाई।
रवि दाई उहाँ चितवनकै हुनुहुन्छ, उहाँको घर चितवनै हो। उहाँको आमाले अहिले एउटा अबोध बालकलाई काखमा लिएर माइती घरमा महिनौ लाग्न थाल्यो, उहाँहरू त्यहाँ बस्नुभएको छ। उहाँ बुवा हुनुहुन्छ। तपाईँ सोच्नुहोस्, उहाँ दुईवटा बच्चाको बुवा, एउटा बच्चा माइती घरमा जन्मिन बित्तिकै त्यो बच्चा न्यायको लागि त्यहाँ छ, अर्को बच्चा यहाँ बालकान्तिमा। म भित्र अहिले बच्चालाई भेट्न गएको थिएँ। म सम्पूर्ण नेपालीलाई जानकारी गराउँ, बच्चालाई भेट्दाखेरि म अलिकति कस्तो भनौँ इमोसनल भएँ, अलिकति भावुक भएँ, तर भित्रको त्यो पीडा, त्यो बच्चाको आवाज थियो, मेरो आमालाई न्याय दे। तपाईँको बच्चाको त्यही आवाज थियो होइन, मेरो आमालाई न्याय दे भनेर भिडियो सबै
सुरु त्यो जुन मेरो मिसेसको त्यो घटना भयो त्यतिखेर बाबु मसँगै थियो, ठुलो बाबु। उसले त्यहाँ सम्पूर्ण घटना आँखा अगाडि नै देखेको छ। मम्मी कसरी डेड भयो भनेर तपाईँले अहिले सोध्नु उसलाई होइन, उसले तपाईँलाई एकै, बच्चाले कहिले पनि झुट बोल्दैन कि, बच्चाले तपाईँलाई पुरै डिटेल्समा भनिदिन्छ त्यहाँ के के भयो।
बच्चा त्यहीँ थियो।
बाबु त्यहीँ थियो, आँखा अगाडि डेड भएको उसको मम्मी, उसले सबै भनिदिन्छ तपाईँलाई सुरुदेखि अन्तिमसम्म। तपाईँको आधी घन्टासम्म त डक्टरै छैन त्यहाँ, डक्टरको जिम्मेवारी के हो त? एकचोटि राउन्डिङको डक्टर त कमसेकम हुनु पऱ्यो नि त त्यहाँ। अब हाम्रो सरकारी हस्पिटलमा के छ, सरकारी हस्पिटलमा ड्युटी गर्नुहुन्छ, बढी ड्युटी उहाँको प्राइभेट क्लिनिकमा हुन्छ। प्रायः सबै सरकारी हस्पिटलमा त्यही देखिरहेको छु मैले होइन। आधी घन्टासम्म जब मेरो श्रीमती छटपटाइरहेको थियो, सास लिनलाई गाह्रो भइरहेको थियो, कमसेकम डक्टर टाइममा आइदिएर ल तपाईँलाई रिफर गरिदिन्छ भने रिफर गरेर पठाइदिनु भएको भयो नि त अर्को हस्पिटल मैले बचाउन सक्थेँ नि त।
तर मैले जानकारी के पाएँ भने डेथ भइसकेपछि तपाईँहरूलाई डिस्चार्ज गरियो, रेफर गरिएन।
ओ तपाईँको मसँग पेपर छ, सबै डकुमेन्ट छ हस्पिटलको होइन। त्यो डकुमेन्ट त मलाई दिएको थिएन हस्पिटलले सुरुमा, मैले खोसेको हस्पिटलबाट। यो डकुमेन्ट त हामीले राख्ने हो, तपाईँले राख्ने होइन अरे। मैले धन्दै लात्ताले हानेको त्यो मान्छेलाई, मैले हातबाट खोसेर लिएर आएको त्यो डकुमेन्ट दिएको थिएन मलाई। त्यो डकुमेन्टमा तपाईँको उहाँलाई गाह्रो हुँदाखेरि चलाएको मेडिसिन एउटा केही पनि छैन। त्यहाँ के लेखेको छ, पेट दुखेर भनेर लेखेको छ रिफर गरेकोमा, डिस्चार्ज दिएकोमा, तर उहाँलाई सास लिनलाई गाह्रो भएको सब टोटल्ली त्यहाँ एउटा मेडिसिन चलाएको पनि लेखेको छैन। डक्टरको सिग्नेचर छैन त्यसमा, राउन्डिङको डक्टरको सिग्नेचर छैन। बिना सिग्नेचर कसरी उहाँहरूले डिस्चार्ज दिन मिल्छ? डक्टर त हुन पऱ्यो।
अब तपाईँहरूको यात्रा कतातिर जान्छ? हामीले जानकारी पाएअनुसार खगेन्द्र सुनारजी आउनु भएको थियो।
अब यस्तो हो, अब उहाँले अब जातीय हिसाबले नै एकचोटि आउनुभयो होला, किनकि उहाँ अहिले सांसद हुनुको कारणले जातीयबाटै हुनुभएको हो पहिलेदेखिबाट।
एकदमै दलितको लागि आवाज उठाउने मान्छे हो।
हो, आवाज उठाएरै उहाँ अब त्यही कारणले उहाँ एकचोटि आउनुभएको होला। अब थाहा छैन मलाई त, म अननोन मान्छे हो, राजनीतिक म जान्दिनँ है। अब कस्तो नेताहरू कुन हिसाबले, कस्तो सांसद कुन भावनाले भेट्न आउनुहुन्छ, लाइमलाइटमा आउन हो कि होइन, अब मैले ल यस्तो मान्छेलाई गएर भेटेँ भनेर हो कि उहाँहरू भेट्न आउने मात्र काम हो। प्रोसेस अगाडि कसैले पनि केही, सबै मन्त्रालय थाहा छ। हेर्नु यो केस म छिरेछु, सबै मन्त्रालय छिरिसकेँ, कानुन मन्त्रालय, स्वास्थ्य मन्त्रालय, बालबालिका तथा महिला मन्त्रालय, तपाईँको गृह सबै मन्त्रालय म छिरिसकेँ, सबैलाई थाहा उहाँहरूलाई। यो सबैलाई भेटेँ, सबैलाई
मन्त्रीज्यूहरूलाई भेट्नु भएको छ? अहिलेसम्म कुन कुन नेता भेट्नुभयो?
नेता अब नाम नलिकौँ सबैजनालाई।
होइन, नाम लिनुहोस् न। म नाम लिन किन भनिरहेको छु भने कमसेकम यो मिडियाबाट थाहा हुन्छ नि त, यो मान्छे आएको थियो मलाई भेट्न, मैले यो केसमा के गरेँ के गरिनँ।
अब तपाईँको स्वास्थ्य मन्त्रालय मैले भेटेकै हो, मेरो बाबु मम्मी गएर महिला मन्त्रालयमा पनि भेट गरेकै हो, फोटो पनि खिचेर आएकै हो होइन। अनि तपाईँको अब यता कानुन मन्त्रालयतिर पनि म गएको थिएँ एक दिन, अब उहाँको सचिवलाई पनि त्यहाँ भेटघाट भयो होइन। उहाँहरूले एउटा वे देखाइदिनु भयो, यसरी यसरी जानुपर्छ भन्ने, तर प्रोसेस चाहिँ अझै पनि अगाडि।
काउन्सिलले के गरिरहेछ यस विषयमा?
काउन्सिलले त एकदम लेट गरिरहेको छ। हेर्नु 27 दिन, आज 27-28 दिन भइसक्यो म बाटोमा बसेको। म अस्तिको दिन जाँदाखेरि एकजना उहाँ हुनुहुन्छ, उहाँको नाम म तोक्दिनँ, उहाँको बोलीचाली देखेर मलाई अलिकति मन पनि परेन, रिस पनि उठिरहेको थियो क्या। उहाँको पनि एउटा बच्चा डेड भएको रहेछ होइन। उहाँले भन्नुहुन्छ भाग्यले यस्तो भयो उस्तो, तपाईँको भयो होला, भाग्यले भयो होला, तपाईँको बच्चा डेड भयो होला, तर मेरो बुढी त भाग्यले डेड भएको होइन नि त, त्यो त लापरवाहीको कारणले डेड भएको। आइसियु थिएन भने, खाली थिएन भने अपरेसन किन गरेको त त्यो हस्पिटलले? मलाई कमसेकम जानकारी दिएको भए त म त जता पनि कुदाउँथेँ नि त मेरो बुढी बचाउनलाई। जब अन्तिम स्टेटमा आएर डक्टरले आइसियु छैन भनिदिने हो त मलाई, अनि मेरो बुढी त्यहाँ हातमै मरेछ, मरेको मान्छेलाई नि स्टेबल भनेर इम्प्रुभ गराएर उनीहरूले डिस्चार्ज दिएको छ, अनि यसलाई के भन्ने?
तपाईँ वैदेशिक रोजगारमा कुन देशमा बस्नुहुन्थ्यो?
म दुबईमा थिएँ, म 2 वर्ष जति बसेर अनि आएँ।
कति वर्ष बस्नुभयो?
अब बाबुको पनि धेरै वर्ष ग्याप भयो, 11 वर्ष भएको थियो ठुलो बाबु। अब अर्को बच्चालाई सन्तानलाई चाहिँ हामीले सोच्नुपर्छ भनेर चाहिँ म छुट्टीमा आएँ। बाबु अब भयो, त्यसपछि मेरो मिसेसले के भन्नुभयो भने अब पहिलो बच्चा हुँदा नि म बाहिरै थिएँ, अनि उहाँले चाहिँ नजानु, अब यहीँ बस्नु, अब मलाई अलिकति तपाईँ भयो भने राम्रो हुन्छ बच्चा स्याहार्नलाई, मलाई हेर्नलाई भनेर चाहिँ मेरो मिसेसले जान दिनु भएन। अनि त्यसपछि म चाहिँ अब बच्चा हुर्काइसकेपछि बरु 1 वर्ष 2 वर्ष म यहीँ बस्छु अनि त्यसपछि जान्छु भनेर सोचेको। अब मेडिकल काउन्सिलले हेर्नु अझै 3 महिनादेखि 6 महिना लाग्छ भन्ने जस्तो कुरा गर्नुभएको थियो क्या। अनि मलाई त्यो कुराले चाहिँ चित्त बुझेन। अब म के 3 महिना 6 महिनासम्म मेरो बच्चालाई म बाटोमा लिएर बस्नु त, एउटा बच्चाको हालत यस्तो भइसक्यो अहिले, तपाईँको रगत इन्फेक्सन दिएर यत्रो भएर 3 दिन हुन लागिसक्यो हस्पिटलमा भर्ना गरेर राखेको। मैले मेरो श्रीमती त गुमाएँ। अब
सरकार पक्षबाट अहिलेसम्म तपाईँहरूलाई भेट्न कोही आएको छैन?
छैन, एकचोटि झुकेर चाहिँ खगेन्द्र सुनारजी आउनुभएको थियो। अब मैले त तपाईँको मिडियाबाटदेखि म यति भन्न चाहन्छु होइन, अब भोलिको दिनमा चाहिँ कुनै पनि अब हाम्रो नेताजीहरू चाहिँ मेरो घरको आँगनमा, मेरो गाउँको आँगनमा चाहिँ तपाईँहरू नआउनु होला यो झुटो आश्वासन दिएर होइन। अब हामी गरिबको लागि हौँ, हामी जनताको लागि हौँ भनेर चाहिँ तपाईँहरू नआउनु होला। किनकि एउटा नाबालक, एउटा 15 दिनको बच्चा म चितवनदेखिबाट आन्दोलन गर्दा गर्दा मेरो बच्चा आज माइती घरसम्म आइपुगेको हो कि त्यो बच्चा अहिले 1 महिना 9 दिनको बच्चा भइसक्यो। तपाईँको त्यो बच्चा अब मैले बाटोमा राखेर हुर्काउनु पर्ने हो त? यति पनि त नालायक त नहुनु न तपाईँ नेताहरू के। तपाईँलाई चाहिँदा, जनता चाहिँदा फेरि घरमै आएर तरकारी काटिदिनुहुन्छ, भारी बोकिदिनुहुन्छ, गएर गोठको गु सोरिदिनुहुन्छ, गोबर सोरिदिनुहुन्छ भोट चाहिएको दिनमा। अनि अहिले जनता एउटा पीडामा पर्दाखेरि एउटा निष्पक्ष छानबिन गरिदिनुहोस् न, लौ न, अब गल्ती छ भने कारवाही गर, छैनै भने त मैले त के गर्न सक्छु त नि।
मैले गर्न सकिन्थ्यो केही पनि होइन। अब निष्पक्ष छानबिन गरिदिनु उहाँलाई, सरकारले चाह्यो भने यो 2 दिन 3 दिनमा सकाउने काम होइन, सकाइहाल्छ नि, किन नसक्ने?
24 घन्टामा सघाउनु
डक्टरलाई अहिलेसम्म मेडिकल काउन्सिलको कुरा सुन्दाखेरि त डक्टरलाई त अहिलेसम्म कारबाही हुँदैन, एउटा हुन्छ नि त डक्टरतिरको सपोर्ट जस्तो कुरा चाहिँ मैले सुन्छु क्या, उहाँहरूको अलिकति कुराहरू बुझ्दाखेरि।
यो देशमा बिडाउना भनौँ, दलितको नाममा राजनीतिक हुन्छ, दलितको नाममा नाराहरू लाग्छ। म यहाँ चाहिँ उहाँ दलित हो भनेर आएको होइन, मलाई उहाँको नाम पनि थाहा थिएन। मैले मिडियाहरूमा उहाँको बच्चाको एउटा आवाज तपाईँहरूले पनि सुन्नुभयो होला, मेरो आमालाई न्याय दे, र हामीले पनि त्यो मोबाइलहरूमा देखिएको थियो व्यापक रूपमा। घटना के हो त्यो विषयमा हामीलाई जानकारी थियो र निरन्तर हामी रिपोर्टिङको क्रममा माइती घरबाट क्रस हुँदा उहाँहरूको ब्यानर हेर्थ्यौँ, उहाँहरूलाई बसेको हेर्थ्यौँ। तपाईँ कल्पना मात्रै गर्नुहोस् कति ठुलो वज्रपात छ, उहाँ अहिलेसम्म न्याय किन पाउनु भएन? महिनौ बित्न लाग्यो, त्यो बच्चा जन्मिएको केही दिनमै माइती घर आउनु, चितवनबाट माइती घरमा आएर त्यो बच्चा अहिले अबोध बालक त्यहाँ बसिरहेको छ। त्यो बच्चाको के दोष? नेपालमा जन्मिनु नै दोष हो होइन भने म अनुरोध गर्न चाहन्छु यसमा कुनै किसिमको पोलिटिक्स नहोस्। उहाँ दलित हो भनेर उहाँलाई न्याय नदिनुहोस्। उहाँ यो देशको नागरिक हो कि होइन, त्यो बच्चा यो देशको नागरिक हो कि होइन, हो भने उहाँहरूलाई न्याय पाउने कि नपाउने? आज उहाँसँग यो घटना भएको छ, यो घटना काठमाडौँमा आएर अहिले मिडियामा आयो। यस्तो घटना त धेरै ठाउँमा हुन्छ नि। उहाँ माइती घरमा बसिरहँदा कैयौँ घटनाहरूको न्युज उहाँले आफै हेर्नु भएको छ र उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, दिवाकरजी म यो धेरै न्युजहरू हेर्छु, धेरै बच्चाहरू सुत्केरीहरूको ज्यान गुमाउनु परेको अवस्था छ, मलाई पैसाको लागि म यहाँ यो सबै गरिरहेको छैन, मात्रै न्याय चाहियो। यदि त्यो डक्टरहरू निर्दोष हो भने कुनै कारवाही गर्नु परेन, जनताको अगाडि उहाँहरूको अगाडि राखिदिनु पर्यो। त्यो डक्टर हस्पिटलको कुनै किसिमको दोष छैन, तपाईँहरू बिना कामको त्यहाँ बस्नुभएको छ। अब उहाँहरू महिनौसम्म माइती घरमा बसिरहँदा आज उहाँको ठुलो छोरा यो बालकान्ति अस्पतालमा भर्ना भएको छ। यदि त्यो बच्चालाई केही भयो भने त्यो बच्चाको मानसिकता कस्तो हुन्छ? 11 वर्षको बच्चाको अहिले नै यो किसिमको सोसाइटीमा हुर्कियो भने, सरकारले न्याय दिएन भने सरकारप्रतिको दृष्टिकोण कस्तो हुन्छ? र त्यही माइती घर होइन जहाँबाट जेनजी आन्दोलनको सुरुवात भएको थियो। म अनुरोध गर्न चाहन्छु यस घटनामा धेरै गर्नु परेन। बालेन दाई, तपाईँले एक कल, म त तपाईँलाई दाई भन्छु, तपाईँ यो देशको सम्माननीय प्रधानमन्त्री हुनुभएको छ, तपाईँ पनि मलाई चिन्नुहुन्छ, म पनि तपाईँलाई चिन्छु। मैले आजसम्म न रवि दाई न बालेन दाई, कुनै दाई या कुनै काका हजुरबुवा कसैलाई पनि मैले आजसम्म केही काम भनेको छैन। तपाईँहरू सरकारमा हुनुहुन्छ बालेन दाई, अनुरोध छ तपाईँले एक कल यस घटनामा एउटा छानबिन समिति बनाइदिनुहोस्, दुधका दुध र पानीको पानी भइहाल्छ। मैले जुन तथ्यहरू हेरिरहेको छु त्यो तथ्यहरूबाट म प्रष्ट रूपमा देख्न सक्छु कि यहाँ के भएको हो, तर म त्यो ठाउँमा छैन। म एउटा सञ्चारकर्मी, म आवाज उठाउन सक्छु, तर गर्ने ठाउँमा तपाईँहरू हुनुहुन्छ। यसमा कुनै पोलिटिक्स होइन, कुनै दायाँ बायाँ यताउति के पनि होइन, निष्पक्ष छानबिन गरिदिनु पर्यो। र म माइती घरमा थिएँ, माइती घरबाट यहाँ बालकान्ति अस्पताल आएको छु। के भन्न चाहनुहुन्छ हाम्रो क्यामेरा मार्फत रवि दाई, बालेन दाई अथवा सरकारलाई?
अब धेरै आशा राखेर अब नयाँ सरकार बनाइएको हो होइन, पुरानो दलले काम गरेनन् भनेर नै नयाँलाई एकचोटि चान्स दिउँ भनेर नै अब कसै व्यक्तिलाई नहेरिकन नै हामीले रवि दाईको अनुहार हेरेर, बालेन दाईलाई हेरेर नै हामीले घन्टीमा छाप गरे दिएर हामीले जिताएको हौँ होइन। अब हाम्रो हरि ढकालज्यू पहिला पनि हुनुभएको हो, सिट पुगेन भन्दै चिच्याउनु भएको हो, योपालि हामीले सिट पनि पुऱ्याइदियौँ। मेरो मम्मी आफै, म आफै, फोटो पनि छ मसँग, उहाँ हरि ढकालज्यूसँग चुनावको बेलामा फोटो खिचेको पनि छ। मेरो मम्मी त्यो गाडीको अगाडि अगाडि नाच्दै घन्टीलाई भोट माग्दै गाउँसँग झगडा गर्नु पनि भएको छ होइन। मेरो मम्मी स्वयं आफैले नै भोट हालेर जिताउनु भएको हो होइन। तपाईँहरूसँग धेरै आशा छ, अब यसरी राजनीतिक नहोस्। चितवनमा यो घटनालाई धेरै ढाकछोप गर्न खोजे, धेरै मान्छेहरूले राजनीति गरेर यो घटनालाई दबाउन खोज्यो। त्यहाँ यो सहमति भएर लास उठाइसकेको मान्छे नि किन यसले उ त्यो गर्न खोज्यो? अरे बाबा, मैले मेरो बुढीको लागि न्याय त माग्न पाउँछु नि त, मलाई शङ्का छ त यो घटनामा, यो घटना होइन यो हत्या हो नि, मेरो मनमा शङ्का छ त, यो त मैले छानबिन त मैले माग्न पाउनु पऱ्यो नि त, मैले गलत माग त गरेको छैन, मैले अब यो गर त्यो गर त्यो त भनेको छैन। मैले जति ठाउँमा निवेदन बुझाएको छु मैले कतै पनि केही पनि भनेर निष्पक्ष छानबिन गरिदिनु दोषीलाई त्यति मलाई चाहिएको।
मात्रै निष्पक्ष छानबिन हुनु पर्यो।
त्यो भयो भने म यहाँ माइती घरबाट उठेर मेरो दुईवटा बच्चा लिन्छु, म घरमा गएर बस्छु। र अर्को कुरो यहाँ के छ भन्दाखेरि अरू कुनै तिनजना बिचौलियाहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ अलिकति अब रहस्य एउटा भनौँ भित्री तरिकाले मसँग घटनामा जोडिनु भयो।
उहाँहरूको सोचाइ चाहिँ अब मलाई अब सबैले धेरै प्रेम गर्नुभएको छ, माया गर्नुभएको छ, सबैजना सोध्नुहुन्छ बच्चालाई के चाहिन्छ, तपाईँलाई के चाहिन्छ, पैसाहरू चाहिन्छ भने हामी हालिदिन्छौँ, सहयोग गर्छौँ भन्नुभयो। म चितवन हुँदाखेरि मलाई 35-40 हजार मान्छेहरूले विदेशदेखिबाट सहयोग गर्नुभएको थियो। त्यो सहयोग देखेर चाहिँ एकजना त्यो ज्ञानु गणेश सफल भन्ने व्यक्ति चाहिँ उहाँहरू चाहिँ एउटा छुट्टै भावनातिर बग्नुभयो क्या। अब त्यो ज्ञानु भन्ने व्यक्ति मैले चिनेको पनि छैन, उहाँ म पत्रकार हुँ भन्दै मेरो घरमा आउनुभयो राति, तिमीलाई विश्वास छ भने तपाईँको डकुमेन्टहरू मलाई पठाउनु, म तपाईँलाई न्याय दिलाउँछु भन्ने हिसाबले राति 2 बजे मेरो घरमा आउनुभयो। हामीले स्वीकारेर उहाँलाई घरमा पनि राख्यौँ होइन। त्यसपछि गणेश भन्ने व्यक्ति पनि जोडिनु भएको थियो पहिल्यैदेखिबाट, उहाँहरू राम्रोसँग हिँड्नुभएको थियो। पछि उहाँहरूको नियत चाहिँ खराब भयो होइन। अहिले उहाँहरू के भन्नुभयो भने 8-9 लाख रुपियाँ, 7-8 लाख रुपियाँ वकिललाई खर्च लाग्छ भन्ने कुरा गर्नुभयो। मैले कसरी लाग्छ, हामीले वकिललाई भेटा भन्दा पनि भेटाउँदैन, वकिलको नम्बरले कुन चाहिँ वकिल हो भन्दा नि वकिल पनि।
यस्तो केसमा पनि तपाईँहरूसँग बार्गेनिङ गर्न पुग्छन् मान्छे?
हजुर मैले उहाँहरूलाई त कति पैसा हाल्दैछु, म बाटोमा बसेर उहाँहरूलाई होटेलमा राखेको छु, म अनसन बसेर आमरण अनसन बसेर उहाँहरूलाई मासु भात खानिदिएको छु, मेरो उहाँहरूको गाडीमा हाल्नलाई पेट्रोलदेखि लिएर सबै खर्च मैले गरिदिएको छु, मैले परिसरमा दर्ता नै गरेको छु, उहाँहरूको नाममा पक्राउ पुर्जी पनि आइसक्यो। तर म अन्यलमा छु कि अहिलेसम्म उहाँहरू लाइभ बसिरहनु भएको टिकटकमा, मेरो चरित्र हत्या गरिरहनु भएको, मेरो फ्यामिलीको चरित्र हत्या गरिरहनु भएको छ।